यहाँहरू सबैलाई नमस्कार। म चन्द्र अर्याल, ढोरपाटन नगरपालिका वडा नम्बर 1 को स्थानीय बासिन्दा तथा यातायात सवालमा हेर्दाखेरि हाल ढोरपाटन बुर्तिबाङ यातायात सेवा प्रणालीको एउटा सदस्य तथा पूर्व बुर्तिबाङ यातायात व्यवसायी समितिको संस्थापक अध्यक्ष।
तपाईँलाई यो दूरावाजमा स्वागत छ।
धन्यवाद। दूर आवाजले यो दूरमा रहेका आवाजहरूलाई जनसमक्ष, श्रोता समक्ष पुर्याउने जुन जमर्को गर्नुभएको छ, यहाँको जमर्को एकदम सराहनीय छ। मेरा यो केही विषयहरू अहिले जुन समसामयिक विषयमा आम हडताल भइरहेको छ, यातायात सेक्टर लथालिङ्ग भएको छ, यसको विषयमा दूर आवाजले मलाई आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा दूर आवाज परिवारप्रति मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
आजको विषयवस्तुमै सुरुवाती हामी प्रवेश गरौँ। यो एकदम छोटो भाषामा भन्दा यो राइड सेयरिङ के रहेछ सर?
अब राइड सेयरिङ भनेको त उपभोक्ताहरूले सेयरिङ गरेर, सेयर गरेर गाडी चढ्न पाउने भन्ने नै हो वास्तवमा। अब यो अङ्ग्रेजी शब्द भयो, राइड भनेको चढ्ने, अब सेयरिङ भनेको सेयरमा चढ्न पाउने, पैसा तिरेर पुरै गाडी बुक गरेर भन्दा पनि केही एउटा एप्स हुन्छ, अब त्यो एप्सको माध्यमबाट गाडी बुक गर्ने अनि आफूलाई कहाँ जान परेको छ त्यहाँसम्म गन्तव्यसम्म सर्टेन भाडामा जानको लागि प्रयोग गरिने एउटा तरिका नै हो भन्ने मैले बुझेको छु।
अनि यो गण्डकी प्रदेशले अगाडि सारेको यो राइड सेयरिङमा के कस्ता नियमहरू राखेको छ र यसको नियमले गर्दा जुन यातायात व्यवसायीहरू आन्दोलन गर्न बाध्य भयो?
अब कस्तो छ भने गण्डकी प्रदेश सरकारले गत जेठ 1 गते नै एउटा त्यो नियमावली जारी गरेको छ राइड सेयरिङ सम्बन्धी। अब आम उपभोक्ताको तर्फबाट हेर्दाखेरि, आम उपभोक्ताको नजरबाट हेर्दाखेरि राइड सेयरिङ उपभोक्ताको दृष्टिकोणले आफैमा नराम्रो मलाई लाग्दैन। त्यसमा उपभोक्ताले आफूले चाहेको गन्तव्यमा निश्चित भाडामा आफूले रोजेको सवारी साधनमा पैसा तिरेर सहज ढङ्गले पुग्न सक्ने व्यवस्था गरेको छ। अब वास्तवमा अहिले यो राइड सेयरिङको विषयमा चौतर्फी यातायात व्यवसायीहरूबाट विरोध आएको छ, चक्काजाम हडताल, आम हडताल भएको छ, अनिश्चितकालीन बन्दको पनि आह्वान गरेका छन्। अब त्यो यातायात व्यवसायी समिति अथवा यातायात व्यवसायी, सार्वजनिक यातायात व्यवसायको तर्फबाट त उहाँहरूको तर्फबाट मात्रै त्यो ठिकै होला, ठिक छ उहाँहरूको तर्फबाट, तर आम उपभोक्ताको हिसाबले, एउटा आम नागरिकको हिसाबले अहिलेको 21औं शताब्दीमा बदलिँदो परिवेशमा नयाँ नयाँ प्रविधिको आगमन भएको अवस्थामा आम उपभोक्ताहरू नयाँ गाडीमा नयाँ ढङ्गले नयाँ प्रविधिको प्रयोग गरेर निश्चित भाडामा गन्तव्यमा पुग्न पाउनुपर्छ भन्ने कुरा मलाई व्यक्तिगत ढङ्गले जायज नै लाग्छ, राम्रै लाग्छ। अहिले पनि हामीले राइड सेयरिङको प्रयोग गरिरहेका छौँ वास्तवमा भन्ने भने।
जस्तो यो मैले के सुनेको यो राइड सेयरिङको यसको सहजताको विषयमा फेरि पनि अर्को छलफलमा पनि गर्न सक्छु। मैले अगाडि के जोड्न चाहेँ भने जस्तो कि अहिले हामी लामो दुरीको यात्रा गर्नुपर्दा काउन्टरमा गएर लाइन लागेर केही यात्रुले त अपमान पनि खेपेर जुन टिकट लिएर मात्रै यो सवार गर्ने अवस्था छ, के राइड सेयरिङले यो अवस्थालाई चाहिँ न्यूनीकरण गर्छ?
अलिकति हाम्रो लेभल अनि यो शैक्षिक चेतनाको लेभल सबैसम्म, सबै उपभोक्ता, आम उपभोक्तासम्म राइड सेयरिङको एप्सहरू प्रयोग गर्ने सबैको सर्वसाधारण समेतको पहुँचमा त यो तत्कालै नपुग्ला, तर अगाडि जान्छ प्रविधि त। अब हामी जान्दैनौँ भन्दा त्यसलाई लिन हुन्न भन्ने तर्क मेरो होइन, जान्छ, अगाडि जान्छ। र वास्तवमा अहिले गण्डकी प्रदेश सरकारले जारी गरेको राइड सेयरिङ सम्बन्धी नियमावली आम उपभोक्ताको पक्षमै छ भन्ने मलाई लाग्छ। केही व्यवसायीहरूलाई, व्यावसायिक साथीहरूलाई व्यवसाय गर्ने, सार्वजनिक भाडाका साधनहरू चलाउनलाई तत्काल हेर्दाखेरि अलि घाटा लाग्ने मर्का पर्ने जस्तो देखिए पनि उहाँहरूले पनि यो पद्धति यो तौर तरिका अपनाउँदाखेरि भोलिका दिनहरूमा त्यो ठिक हुन्छ जस्तो लाग्छ मलाई। यसमा पनि के छ भने अब राइड सेयरिङमा रातो प्लेटको सवारी साधनले पनि यात्रु बोक्न पाउने भन्ने उल्लेख गरेको छ। यही विषयमा यो भाडाको सवारी साधनका साथीहरूको व्यवसायीहरूको आपत्ति भएको मैले पाउँछु। त्यसमा के छ भने अलिकति यसको पनि बुझाइमा अलिक कमी भएको कि जस्तो लाग्छ। जस्तै यो राइड सेयरिङले यहाँबाट काठमाडौँ यात्री बोक्ने होइन जस्तो लाग्छ मलाई। गण्डकी प्रदेशले जारी गरेको नियमावलीमा यहाँबाट पोखरामा मान्छे रातो प्लेटमा मान्छे बोक्ने भन्ने त्यहाँ छैन। त्यो राइड सेयरिङको एप्समा जब यो कार्यान्वयनमा आयो भने त्यसको मैले हेरेँ त्यो नियमावली जारी गरेको नियमावली, त्यसमा 20 किलोमिटरभन्दा टाढा त्यो एपले पनि काम नगर्ने भन्ने रहेछ क्या। यो सहर केन्द्रित, विशेष गरी पोखरा सिटी केन्द्रित। अब हाम्रै बुर्तिबाङमा पनि यो लागू भयो भने बुर्तिबाङ आसपासबाट 20 किलोमिटर कति जान सक्छ? निसीतिर गयो भने कति जाला? अब जियाखोला निसीसम्म पुग्ला होइन, यता तलतिर गयो भने कहाँ जाला? खरबाङ 24 किलोमिटर छ, नुवारासम्म जाला होइन। समग्रमा रातो प्लेटमा राइड सेयरिङले रातो प्लेटले मान्छे बोकेर काठमाडौँ जान्छ, मान्छे बोकेर पोखरा पुग्छ र हामीलाई घाटा पर्छ भन्ने बुझाइमा अलिकति यो सरकारले पनि यो जारी गर्नु पूर्व सम्बन्धित यातायात व्यवसायी समितिहरू, यातायात व्यवसायी प्रणालीहरू अनि यातायात व्यवसायका यो नेतृत्व तहका सङ्गठनहरू, व्यवसायीहरूसँग छलफल गरेर, आम छलफल गरेर सायद यसलाई राम्रोसँग बुझाएर लिएको भए अलि सबैलाई बुझाइमा एकरूपता हुन्थ्यो कि जस्तो लाग्छ मलाई। यो ठिकै त हो, तर जारी गरिहाल्यो। अब त्यहाँ कस्तो छ भने मान्छे हाम्रो नेपालमा अब व्यवसायीहरूलाई तत्काललाई केही मर्का पुग्ला, तर हामीले हेर्ने, हामी राजनीतिक सामाजिक कार्यकर्ताले हामीले बुझ्ने कुरा त आम उपभोक्ताको पक्षमा हामी बोल्न पर्ने हुन्छ कि। कोही व्यवसायी साथीहरूलाई मर्का पर्ला, तर पनि आम उपभोक्तालाई यसले कस्तो असर पार्छ भन्ने विषय महत्त्वपूर्ण विषय हो। आम उपभोक्ताको लागि अब बाध्यतावश विभिन्न मोडलका, पुरानो मोडलका गाडीहरू, तपाईँको अहिले 24-25 चलेको बेलामा 7-8 मोडलका गाडीहरूमा हामी बाध्यतावश चढ्नु परेको छ। सार्वजनिक यातायातका साधनहरूमा घन्टौँ कुरेर चाहिँ बस्नु परेको छ है, समयमा गन्तव्यमा पुग्न सकिन्न। तर नयाँ प्रविधिको विकास सँगसँगै हाम्रो समाजलाई त नयाँ रूपान्तरतिर त लान पर्यो नि त, होइन? अब त्यो गर्ने क्रममा केही व्यवसायी सङ्गठनहरूलाई, व्यावसायिक साथीहरूलाई केही मर्का पर्ला, स्वाभाविक हो। त्यसको विषयमा भाडाका सवारी साधनका साथीहरूलाई राइड सेयरिङले मर्का पर्छ भन्ने विषयमा, यसको विषयमा त राज्यसँग आफ्नो मागहरू राख्नुपर्छ। जस्तै रातो प्लेट लाई लाग्ने कर र कालो प्लेटलाई लाग्ने करको विषयमा, ब्याङ्कका ब्याज दरहरूमा, अनि तपाईँको चाहिँ रुट पर्मिट जारी गर्ने बेलामा ट्याक्सका विषयहरूमा यसरी छलफल चलाएर केही सहज हुने गरी व्यवसाय समिति अनि त्यसपछि व्यवसायीहरू धराशय भएर विक्षिप्त हुने अवस्थामा नपुग्ने गरी पनि केही विकल्पहरू छलफलबाट गर्न सकिन्छ।
जस्तो गण्डकी प्रदेशले अगाडि सारेको यो राइड सेयरिङ, गण्डकी प्रदेश आफैमा एउटा पर्यटनको अत्यन्तै सम्भावना भएको प्रदेश हो। यो राइड सेयरिङले त यो पर्यटकहरूलाई छिटो र सुलभ सेवाको लागि त ठिक देखिन्छ नि सर?
दिन्छ। नेपालमा पनि तपाईँको चाहिँ प्रयोग भइरहेछ नि, नेपालमा पनि प्रयोग भएको छ, इन्डियामा पनि यो प्रयोग भएको छ, अरू पाकिस्तानमा पनि प्रयोग भएको छ, बङ्गलादेशमा प्रयोग भएको छ। यस्ता यस्ता
जस्तो कि मैले स्थानीय जोड्न चाहेँ, अहिले बुर्तिबाङ क्षेत्र आसपासका जस्तै तमानमा सोले, घोरपाटनको हकमा घोरपाटन नै भयो, निसीको पाती हाल्ने, यो आन्तरिक पर्यटकहरू यहाँ कस्तो देखिएको छ भने ग्रुप बनाएर धेरै दिन वेट गरेर जानुपर्ने अवस्था छ।
हो हो हो।
के यो राइड सेयरिङले आफूले चाहेको खण्डमा र जान उपयुक्त समयमा जान सक्ने सम्भावना यो राइड सेयरिङबाट सम्भव छ?
अब यस्तो के हो भने पेसा व्यवसाय, जुन कुनै पेसा व्यवसाय पनि प्रविधि मैत्री अनि समय मैत्री अनि अब यो नयाँ जेनेरेसन मैत्री हुन जरुरी छ कि। अब हिजो कस्तो थियो, मैले तपाईँलाई पुरानो, मैले बुर्तिबाङ यातायात व्यवसाय समितिको संस्थापक अध्यक्ष भने हामीले त्यति बेला समिति दर्ता गर्ने क्रममा अलिक पुरानो स्मरण गराउन चाहन्छु। विभिन्न सिन्डिकेटधारी यातायात व्यवसाय समितिहरूले यो बुर्तिबाङ यातायात व्यवसाय समिति दर्ता गर्नै पाइएन हामीले। वास्तवमा हामीले यो अरू व्यवसाय समितिमा भुसुकै चाहिँ दर्ता शुल्क तिरेर 7-8 लाख तिरेर किन गाडी चाहिँ अरू व्यवसाय समितिमा दर्ता गर्ने, हामी आफै चलाउँछौँ भन्दा दर्ता भएन। धेरै सङ्घर्ष र मेहनत साथ दर्ता गरियो, तर हामीलाई चल्न दिएन। पहिला त के थियो भन्नुहुन्छ भने अहिले प्राली भयो, 3-4वटा गाडी 5-7वटा गाडी राखेपछि प्राली दर्ता गरेर यातायात चलाउन पाउने, कसैले बाटो छेक्न पाउँदैन। अहिले पहिला हामीले यो यातायात व्यवसाय समिति दर्ता गर्दाखेरि पुरै बाटो छेकेर गाडी तोडफोड, यात्रीलाई कुटपिट, सारा कुराहरू, टायर हावा फाल्ने, हावा फुस्काउने, अनेक भाँतीका क्रियाकलाप हामीले भोगेर आएको हो कि। अहिले त त्यस्तो छैन। अब त्यसको लेटेस्ट उसको रूपमा, नयाँ प्रविधिको रूपमा अहिले राइड सेयरिङ आइरहेको छ कि नयाँ चिजलाई एडप्ट गर्नको लागि, नयाँ चिजलाई स्वीकार गर्नको लागि, पुरानो निषेध हुनको लागि पुरानोले चाहिँ केही अवरोध त सिर्जना गरिहाल्छ नि, त्यो त स्वाभाविक विषय हो। अब यातायात व्यवसायी समितिका साथीहरूले
पुरानो प्रणालीमा नयाँ प्रणाली आउँदा बसको विषय आउँदा नौलो कुरा भयो।
हो नौलो कुरा भएन। तपाईँको आफूले छानेको गाडी, आफूलाई उपयुक्त लागेको गाडी, आफूले उपयुक्त भाडामा एउटा एप्सको प्रयोग गरेर आफ्नो गन्तव्यमा मजाले रोजेर छानेर बुझेर कसैले पाखुरामा समातेर लतारी लतारी लगेको चढ्नभन्दा त आफ्नो इच्छा अनुसार चढ्न पाउनु त यो त आम उपभोक्ताको हिसाबले त एकदम राम्रो स्वागत योग्य कुरा हो। तर यो भनिरहँदाखेरि पुराना यातायात व्यवसायी साथीहरू धराशयी हुनुपर्छ, सबै डामाडोल हुनुपर्छ। उहाँहरूले पनि लगानी गरेर गाडीहरू सञ्चालन गर्नुभएको छ, चलाउनु भएको छ। यातायात सेक्टरको पीडा मलाई थाहा छ कि वास्तवमा म आफू यातायात व्यवसायी भएर समितिको अध्यक्षसम्म भएको मान्छेलाई मलाई यातायात व्यवसायको सबै पीडाहरू थाहा छ। यो विषयमा राज्यको निकायले सार्वजनिक यातायातका साधनहरू
जस्तो अगाडि तपाईँले राख्नुभयो कि यो राइड सेयरिङ हुँदै गर्दा, नयाँ प्रविधि भन्दै गर्दा जुन यातायात व्यवसायीले खेपेका समस्याहरूको
हो हो
विषयमा राज्यले चाहिँ यो नियमन ल्याउनुभन्दा पहिला सँग छलफल गर्नु पर्थ्यो भन्ने कुरा अगाडि गर्नुभयो।
हो हो
यो विषयमा चाहिँ उनीहरूले सहज हुने गरी यो रातो प्लेट जुन भन्ने उनीहरूको जस्तो यातायात व्यवसायीको रातो प्लेटको विरुद्धमा छ विषय देख्दाखेरि आन्दोलन, यो रातो प्लेटलाई सरकारले के गर्नुपर्छ?
हो हो हो। अब अहिलेसम्म हाम्रो सामान्य बुझाइमा कस्तो छ भने रातो प्लेट प्राइभेट आफ्नो पारिवारिक मान्छेहरू बोक्ने, आफ्नो प्राइभेट ढङ्गले हिँड्ने र कालो प्लेट सर्वसाधारण सवारी, भाडाको सवारीको रूपमा भन्ने अहिले सरकारले जारी गरेको उसमा त्यो देखिन्छ होइन। र अहिले गण्डकी प्रदेश सरकारले रातो प्लेटले पनि राइड सेयरिङमा मान्छेहरू बोक्न पाउने भनेर यो जुन नियमावली जारी गर्यो, यही कारणले ठुलो विवादित। अब हामी कालो प्लेटका भाडाका सवारी साधनहरूको हाम्रो अब रोजीरोटी जो खसिने हो कि, हाम्रो यात्रुहरू हुने नहुने हुन् कि, हाम्रो समस्या हुने हो कि भन्ने एउटा चिन्ता र तरासको विषय हो। यो विषयमा म व्यवसायी साथीहरूलाई आफू समय अनुकूल अपडेट भएर चढ्नको लागि, चलाउनको लागि, आफ्ना सवारी साधनहरू चलाउनको लागि र सार्वजनिक भाडाको सवारी साधनले त वास्तवमा राष्ट्रको लागि योगदान गरेको छ कि त्यो विषयमा राष्ट्रले जो, राज्यले जो उहाँहरूलाई चलाउने सार्वजनिक भाडाका साधनहरू चलाउने व्यवसायी कम्पनीहरू, समितिहरूलाई केही इनिसिएसन दिनुपर्छ है। उहाँहरूलाई त्यस्तो खालको करमा छुटका कुराहरू अनि त्यसपछि सहुलियतका कुराहरू यो राज्यले जो व्यवस्था गर्नुपर्छ। मैले अगाडि नै भने अलिकति छलफल गरेर यो आवश्यक हो, समय अनुकूल प्रविधि मैत्री यो आवश्यक हो भन्ने कुराको बोध सबै यातायात व्यवसायी लगायत सबैलाई गराएर गरेको भए अलि बुझाइमा पनि एकरूपता आउँथ्यो कि। यहाँ त हाम्रो रोजीरोटी सबै खोसिन्छ, हामी बर्बाद हुन्छौँ, सबै रातो प्लेटले बोक्छ भन्ने बुझाइ भयो। अहिले पोखराले मैले अगाडि नै भनिसकेँ, जारी गरेको यो प्रदेश सरकारले जारी गरेको नियमावलीमा 20 किलोमिटरभन्दा माथि राइड सेयरिङको नियममै छैन, जानै पाउँदैन। त्यो एप्सले चाहिँ काम गर्दैन कि, मैले त्यो नियमावली पनि हेरेँ जारी गरेको, त्यस्तो खालको छ। र मेरो एउटा आम उपभोक्ताको हिसाबले, एउटा सचेत नागरिकको हिसाबले तपाईँलाई भन्नुपर्दा, यो दूर आवाज मार्फत मैले भन्नुपर्दाखेरि वास्तवमा वस्तु वा सेवामाथिको यो कार्टेलिङ सिन्डिकेट यो अपराध हो, यो गर्न पाइन्न। अब यसरी त्यसले कुनै व्यक्ति अथवा सङ्घ संस्थालाई केही घाटा लाग्ला, त्यो आफ्नो ठाउँमा छ, प्रविधि अनुकूल जान सक्नुपर्छ र यो सिन्डिकेट कार्टेलिङ गर्न पाइन्न, यो कानुन बमोजिम क्षम्य पनि छैन। र अहिले सरकारले आफैले खारेज गरेको सिन्डिकेटको विरुद्धमा, 7 वर्ष अगाडि खारेज गरेको सिन्डिकेटको विरुद्धमा
होइन, सिन्डिकेट भनेपछि ल्याउनु भएको छ है, म विषयलाई
अहिले अस्ति हिजो सम्झौता गरेको छ कि।
मैले के भन्न चाहेँ भने जस्तै यो सिन्डिकेट हटाएको थियो, तपाईँले सिन्डिकेटको आफूले भोगेको पीडाहरू पनि हामी अर्को अन्य बसाइमा सुनाउनु भयो, छलफल भयो।
हो हो।
यो राइट सेयरिङलाई अगाडि राखेर सिन्डिकेट फर्काउने अवस्था त आएन अहिले यो आन्दोलनले।
पुनः सिन्डिकेटलाई लागू गर्ने अवस्था ल्याएन, राइड सेयरिङलाई एउटा आन्दोलनको मुद्दा बनाइयो र पुनः चाहिँ यो सिन्डिकेट फर्काउने जाल त ल्याइएन।
यसमा मैले भएका देखेका, हिजो हामीले यो सिन्डिकेट खारेज गर्नुपर्छ, हामी यहाँ यातायात व्यवसायी समिति हाम्रो गाडीहरू चल्न पाउनुपर्छ, काठमाडौँसम्म निर्विवाद रूपमा चल्न पाउनुपर्छ भनेर हामी माग गर्न गइरहँदा विभिन्न समितिहरूसँग छलफल गर्दाखेरि जो व्यक्तिले जुन संस्थाले हाम्रो विरुद्धमा यो पश्चिम बागलुङ यो बुर्तिबाङ यातायात व्यवसायी समितिको विरुद्धमा हामीलाई चाहिँ धेरै दुःख दिइरहेको थियो, त्यही मान्छेहरू पनि अहिले यो सिन्डिकेटको वकालत गरिरहेका छन् कि। मैले पात्रको नाम त यहाँ किन उल्लेख गरौँ र, मिडियामा पनि आइरहेको छ। त्यसले गर्दाखेरि अब कता कता कस्तो देखिन्छ भने राइड सेयरिङलाई बहाना बनाएर तपाईँले गरेको प्रश्न जायज, अब सिन्डिकेटलाई फेरि लागू गर्ने, कार्टेलिङ गर्ने, अनि त्यसपछि सिन्डिकेट लागू गर्ने, एकाधिकार लागू गर्ने, उपभोक्ताहरूलाई नयाँ आधुनिक ढङ्गको यातायातको सवारी साधनमा चढ्न चाहिँ वञ्चित गर्ने, जथाभावी चाहिँ भाडा लिने, आवश्यक पऱ्यो भने तपाईँले काम पऱ्यो भने 200 रुपियाँ तिरेर जानुपर्ने ठाउँमा कामै पऱ्यो बाध्यता भयो भने मान्छे यहाँ 2-3 हजार तिर्नसम्म बाध्य छ। कुनै राज्यको तर्फबाट त्यस्तो कुनै उजो छैन वास्तवमा भन्नुहुन्छ भने हामीले त्यो भोगिरहेछौँ, म आफू पनि भोगिरहेको छु र त अझ सर्वसाधारणले कति भोग्यो होला। त्यस्तो खालको त्यो भयो भने त यो त दुर्भाग्य हो, यो दुर्भाग्यपूर्ण हुनेछ। र कानुन बमोजिम यो वस्तु वा सेवामाथिको कार्टेलिङ र सिन्डिकेट यो अक्षम्य अपराध हो। यो मैले अपराधको रूपमा लिन्छु। उपभोक्ताले आफ्नो खुसीले राम्रो छानेर आफूलाई सुरक्षित, आफूलाई उपयुक्तमा मजाले चढ्न पाउनुपर्छ। आम उपभोक्ताको तरिकाबाट, दृष्टिकोणबाट हेर्दा हामी त एउटा उपभोक्तावादी हो, आम जनताको तर्फबाट हेर्दाखेरि पाउनुपर्छ। र यातायात व्यवसायी समितिका साथीहरू, सार्वजनिक यातायात व्यवसायी साथीहरूलाई पनि उहाँहरूको रोजीरोटी, उहाँहरूको गाडीको चाहिँ सबै गाडी यातायात, एउटा गाडी पाल्दाखेरि कस्तो खालको समस्या हुन्छ, कति मर्का हुन्छ, त्यो मैले अनुभव गरेको छु। म पनि गाडी व्यवसायी भएर सञ्चालन गरेर भएको मैले मर्का बुझेको छु। त्यसमा पनि राज्यको तर्फबाट यो सार्वजनिक यातायातका ऊहरूलाई केही हुनुपर्छ, केही निश्चित कानुनको दायरामा। अहिले तपाईँको कामै गरिरहेको छैन, यही नै छैन, सङ्घीय यही नै छैन यातायात सम्बन्धी तपाईँको 49ले अहिले काम गरिरहेको अवस्था छ। नयाँ ऐन जारी गर्न बाँकी छ। यी यावत समस्याले गर्दा होला यो नयाँ ऐन जारी गरेर अलि व्यवस्थित ढङ्गले यो राइड सेयरिङलाई पनि गण्डकी प्रदेशमा अलि व्यवस्थित ढङ्गले यो यातायात व्यवसायी सङ्घ संस्थाहरू व्यवसायीहरूसँग छलफल गरेर दुवै पक्षको हित हुने गरी र विशेष गरी आम उपभोक्ताको हित हुने गरी यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो निष्कर्ष हो।
मैले अन्तिममा पनि अझै प्रश्न राखेँ, त्यो जस्तो कि अगाडि कुरा पनि आयो, जस्तो यो सडकमा के देखिरह्यो भने मैले 2 दिनबाट रिपोर्टिङ गरिरहेको छु, जुन यातायात सङ्घका महासङ्घका साथीहरू रातो प्लेटमा मन्त्रीको अगाडि छिर्ने, तर यहाँ सडकमा देखिँदा कालो प्लेटका चाहिँ आफै गाडी किनेर चलाइरहेका, गाडीका साई र ड्राइभिङ गरिरहेका जुन सडकमा देखिएको छ, 3-4 दिन गाडी चलाइदिनु भएको छैन। यो आन्दोलनले मैले कता कता लागेको यातायात महासङ्घले गएर सम्झौता गर्ने, जुन कता जस्तो गर्ने, यात्रुलाई असहज त भएकै छ, तर यो गाडी चलाइरहेका यो यातायात व्यवसायीहरूलाई चाहिँ यसले गाह्रो पुऱ्याएको छैन सर?
वास्तवमै एउटा यातायात मजदुरहरूलाई त यसले एकदमै गाह्रो पुर्याएको जस्तो मलाई लागेको छ। एउटा गाडी लिएर अथवा अर्काको गाडीमा मजदुरी गरेर गाडी चलाएर खाने यातायात मजदुरलाई यसले ठुलो असर पारेको मलाई लागेको छ। अब यातायात व्यवसायी समितिका मान्छेहरू, पदाधिकारीहरू, महासङ्घका पदाधिकारीहरू अनि त्यसपछि यो कम्पनीका यातायात व्यवसायी प्रणालीका मान्छेहरू वास्तवमा एउटा वास्तविक व्यवसायी र वास्तविक मजदुरको पक्षमा मैले भएको देखाएको छैन। अहिले भन्न त नारा लाउनलाई त हामी जे भने पनि भयो, वास्तवमा पीडा छ यातायात मजदुरलाई, वास्तविक यातायात व्यवसायलाई, वास्तविक गाडी धनीलाई एकदम पीडा छ। यातायात सेक्टरबाट बिरलै मान्छेहरू सक्सेस भएको मैले देखेको छु। गाह्रो छ यसमा बिचौलियाहरू, त्यस्तै मिलाउन सक्ने मान्छेहरू, समितिको उपल्लो तहमा नेतृत्वमा रहेर काम गर्ने मान्छेहरू, अब कस्तो गाह्रो छ। अब सर्टेन पर्सेन्टेज काउन्टरमा राखिदिनु पर्ने हुन्छ है, त्यसको आश्रित कति हुन्छ, घर परिवार आश्रित हुन्छ, ब्याङ्कको किस्ता तिर्नुपर्ने हुन्छ, सारा मर्मत समार गर्नुपर्ने हुन्छ, मजदुरहरू हुन्छ। एउटा यातायात व्यवसायीलाई, गाडी व्यवसायलाई एकदम धेरै खर्चका ठाउँहरू धेरै छन्, त्यो बमोजिमको आम्दानी छैन र उहाँहरूलाई के लागेको छ भने यही माथि पनि अझ रातो पेटले बोक्दैन भन्ने हिसाबले उहाँहरूलाई अलिक पीडाबोध भएको छ, त्यो स्वाभाविक हो। तर मैले अगाडि नै भनिसकेँ, यो विषयमा अलिकति कालो प्लेटका सवारी साधनका वास्तविक यातायात व्यवसायीहरूसँग बसेर उहाँहरूको रोजगारको ग्यारेन्टी, उहाँहरूको पेसा व्यवसायको ग्यारेन्टी अनि यातायात चल्ने चलाउने विषयमा अब राज्यको तर्फबाटै वास्तवमा ऐनै अपुरो छ कि अहिलेसम्म 2049 को ऐनले अहिलेसम्म काम गर्नु परेको छ। सबैको हित हुने गरी एउटा ऐन जारी गरेर यसलाई व्यवस्थित गर्नुपर्छ।
30 वर्ष भइसक्यो, 30 वर्ष।
20 वर्ष 30 वर्ष अगाडिको ल्याएर हेर्नुहोस् न, सबैलाई हित हुने गरी एउटा ऐन जारी गर्नुपर्छ र यो राइड सेयरिङ गर्नै हुँदैन। हामी मर्का पऱ्यौँ, कहाँ यही पुरानै 8-9 मोडलको गाडीमा जबरजस्ती बस्नुपर्छ उपभोक्ताहरू, नयाँ प्रविधितिर जान हुँदैन, हामीलाई व्यवसाय घाटा लाग्छ भनेर। अब यो पुरानो यो केही आन्दोलन चलिरहेको छ नि, यो राजतन्त्र फर्काउने जस्तै आन्दोलन जस्तो लाग्छ कि मलाई। वास्तवमा नयाँ प्रविधि, नयाँ पुस्ता, नयाँ टेक्नोलोजीलाई त स्वागत गर्नु पर्यो नि। होला भलै एउटा पक्ष अगाडि समाज रूपान्तरणको क्रममा अगाडि जाँदाखेरि पुरानो निषेध हुन्छ, नयाँ अगाडि बढ्छ, यसरी लिनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद सरलाई दूरआवाजमा आफ्नो समय मिलाइदिनु भयो र आफ्नो बहुमूल्य समय चाहिँ दूरआवाजको लागि दिनुभयो, उहाँलाई पुनः धन्यवाद।
हस्, यहाँलाई पनि मेरा विचारहरू सबै श्रोताको समक्ष पुर्याउने अवसर दिनुभएकोमा दूरआवाजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यातायात व्यवसायी साथीहरूलाई पनि आफ्नो यातायात व्यावसायिक हकहितको सुरक्षाको लागि जुन आन्दोलनरत हुनुहुन्छ, आफ्नो हकहितको सुरक्षा गर्नु स्वाभाविक हो, गर्नुपर्छ। उहाँहरू पनि समस्यामा हुनुहुन्छ, उहाँहरूका जायज मागहरू सरकारले पुरा गर्नेतर्फ त्यसको लागि सङ्घीय यातायात सम्बन्धी ऐन जारी गरेर यो 49को ऐनमा धेरै अधुरा कुराहरू छन्, जारी गरेर तत्काल पुरा गरोस् र नयाँ प्रविधि, नयाँ टेक्नोलोजी, नयाँ गाडीहरूमा आम उपभोक्ताहरू एउटा सर्वसुलभ ढङ्गले चढ्न पाउने कुरामा यसमा व्यवसायीको नाममा, यातायात कम्पनीको नाममा यसरी उपभोक्ताहरूलाई छेक्न थुन्न राम्रो होइन। वास्तवमा आम उपभोक्ताहरू, मैले अगाडि पनि भनिसकेँ, अब यो कार्टेलिङ, कुनै पनि वस्तु वा सेवामा कार्टेलिङ गर्ने, सिन्डिकेट लगाउने यो राम्रो विषय होइन। म त सिन्डिकेटको विरुद्धमा धौलागिरी व्यवसायी मैले नामै भन्छु, धौलागिरी जीप, धौलागिरी बस, पश्चिम नेपाल बस, गुल्मी जीप, पृथ्वी बस समिति विरुद्ध बुर्तिवाङ के अरे बस यातायात व्यवसायी समिति दर्ता गरेर यसको विरुद्धमा धेरै अनुभव सङ्घर्ष गरेर अगाडि बढेको एउटा यहाँको स्थानीय व्यक्ति भएको कारणले अब यो यातायात सम्बन्धी ऐनमा यसलाई सुधार गर्नुको सट्टा फेरि सिन्डिकेट फर्काउने गरी जुन सम्झौता गर्यो त्यो चाहिँ वास्तवमा यो गलत छ। अग्रगमनतिर नभई प्रतिगमनतर्फ फर्कनेतर्फको खतरा जस्तो पनि देखिन्छ। तर त्यसको लागि सरकारले यो यस्तो खालको चाहिँ विश्वासिलो वातावरण बनाउनु पर्छ कि सार्वजनिक भाडाका यातायात व्यवसायी साथीहरूसँग, सङ्घ संस्थाहरूसँग हामी सङ्घीय यातायात ऐन जारी गरेर तपाईँहरूको पनि हकहितको सुरक्षा गर्दै नयाँ प्रविधियुक्त ढङ्गले यो राइड सेयरिङका कुराहरू लगायतका नयाँ प्रविधिका कुराहरूलाई अगाडि बढाउँछौँ भन्ने खालको एउटा विश्वासिलो वातावरण बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र मेरो विचारहरू लिइदिनु भएकोमा दूर आवाजप्रति धेरै धेरै आभार व्यक्त गर्छु। हस्त धन्यवाद, नमस्कार।